आजको भिडियो चाहिँ चिया खाँदै अनि त्यसपछि मजासँग मोमो खाँदै भिडियो सुरु भएको छ। सबैजनाले अन्तिमसम्म हेर्नुहोला। हेलो हेलो, नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो आजको मिनी भ्लगमा। आज चाहिँ हामी दाजु बहिनी दुईजना उपस्थिति भइसकेका छौँ मिनी भ्लगमा। हामी चाहिँ मैले यो चाहिँ पार्ट 2 हो मेरो मिनी भ्लग। हजुरहरूले पार्ट 1 मिनी भ्लग हेर्नुभएको भए थाहा पाइसक्नुभयो होला। म चाहिँ काठमाडौँ आएको थिएँ अनि काठमाडौँ आएको डे 2 हो। अनि दाई पनि आउनु भएको थियो उता घरबाट, सिन्धुलीबाट, म पनि यताबाट हेटौँडाबाट गएको थिएँ। अनि हामी त्यहीँ बस्यौँ। त्यसपछि हामी दुईजनाको काम थियो बाहिर, अनि त्यही कामको लागि आएको थियौँ। यता बाहिर जानुपर्ने थियो टक्क। अनि हामी बिहानै निस्क्यौँ त्यहाँबाट। अनि निस्केपछि चाहिँ बिहान बिहान दाइले चाहिँ चिया नखाई हिँड्ने बानी छैन र, म चाहिँ त्यस्तो चियाहरू खाँदैन। अनि त्यसपछि मेन्यु हेर्न थालेँ।
अनि
म चाहिँ यसो मेन्यु हेरेर नाटक गरेँ, त्यतिकैमा दाइको चिया पनि आयो। अनि सुरु सुरु दाइले खाइसक्नुभयो। त्यसपछि हामी टक्क लाग्यौँ कोटेश्वर। कोटेश्वरमा गएर चाहिँ हामीले अनि खाना खान थालिहाल्यौँ। भोक लागिसकेको थियो, ठ्याक्कै 10:30 हुन लागिसकेको थियो। अनि हामी 11 बजे हाम्रो त्यो काममा पनि पुग्नुपर्ने थियो। त्यसपछि चाहिँ हामी गमका गम खाना खान थाल्यौँ। खाना खाइसकेपछि हामी त्यहाँबाट चाहिँ निस्किहाल्यौँ, किनकि जाम एकदम धेरै भइरहेको थियो। हामीलाई चाहिँ पुग्नुपर्ने 11 बजे थियो। त्यसपछि हामी गाडी चढेर टक्कसँग गइहाल्यौँ। अनि त्यसपछि गाडी पनि गयो। गाडीबाट झरेर हामी अलिकति हिँड्नुपर्ने थियो। अनि ठ्याक्कै हाम्रो काम हुने ठाउँमा आयौँ। अनि एकछिन मान्छेहरूलाई पर्ख्यौँ, सबैजना चाहिँ आउनु भएको रहेनछ। अनि हामी चाहिँ वेटिङ गऱ्यौँ। अनि ठ्याक्कै वेटिङ गरेर मान्छे आउनुभयो। अनि त्यसपछि ठ्याक्कै 3 बजिसकेको थियो। अनि हामी चाहिँ मोमो खान गयौँ दाजु बहिनी नै। अनि भोक पनि लागिसकेको थियो। त्यसपछि गमगुम गमगुम मोमो खायौँ। मोमो त्यति धेरै खान मन लागेको थिएन, अनि हाफ प्लेट खायौँ दाजु बहिनी।
अनि सबै
काम सकिएर आएँ। म चाहिँ फेरि अर्को ठाउँमा होटल बुक गरेँ कोटेश्वरमा। अनि त्यसपछि दाइ चाहिँ बाहिरै एकछिन दाइको काम थियो। अनि त्यसपछि होटल बुक गरेर खाना खान गयौँ हामी चाहिँ। ठ्याक्कै राति भइसकेको थियो। हामी खाना खान जान लागेर अलिअलि सामानहरू किनमेल गर्नुपर्ने थियो। अनि त्यही किनमेल गर्दा गर्दा ढिलो ढिलो 8:30 9 नै बज्न लागिसकेको थियो। अनि त्यसपछि भोक पनि लागिसकेको थियो। अनि हामीले मजासँग भात खायौँ।
अनि
भात खाइसकेपछि चाहिँ हामी फेरि अलि टाढा जानुपर्ने थियो। अलि टाढै थियो होटल बुक गरेको चाहिँ। खाना खान चाहिँ हामी यतापट्टि आएको थियौँ क्या। यहाँ चाहिँ एकदमै मिठो अनि राम्रो पनि पाउने थियो। अनि आजको भिडियो यति नै, फेरि अर्को पार्ट पनि हेर्नु होला है त।